पनि जुन लास गाड्नको निम्ति ठाउँ छैन, अब दफन गर्ने ठाउँ छैन।
बाटो बाटोमा हामीले च्यान लास गर्न थाल्यो, लास पोल्न थाल्यो भने त हामीले दिन्छ त दिँदैन नि। हाम्रो घरको आँगनबाट च्यानको बाटो बनाएर चाहिँ नि लास लगेर जान्छ भने हामीलाई नसोधिकन त्यो डाँडामा च्यान बन्यो रे, हाम्रै घरको आँगनबाट च्यान लान्छ भने हामीले पनि थाहा हुनु पर्यो नि त। च्यानको अभाव त 1 2 3 नेपालमा छैन, प्रशस्तै छ च्यान चाहिँ हामीले हेरेसम्म बुझेसम्म चाहिँ।
होइन, क्रिस्चियन समुदायले अहिले चाहिँ खुल्ला रूपमा दाह संस्कार गर्न पाएको छैन। यो एउटा धार्मिक भेदभाव जस्तो भइरहेको छ। जस्तै आफू निधन भइसकेपछि आफ्नो संस्कार संस्कृति अनुसार दाह संस्कार गर्नु पाउँथ्यो नि त, पाउनु पर्थ्यो, त्यो त पाइरहेको छैन। यहाँलाई हाम्रो मिडियामा स्वागत छ आन्टी।
हजुर धन्यवाद, जयमसीह, जय नेपाल।
अहिले यो धर्मनिरपेक्ष हुँदा पनि क्रिस्चियन समुदायको लागि चाहिँ यो मरेपछि पनि जुन लास गाड्नको निम्ति ठाउँ छैन, अब दफन गर्ने ठाउँ छैन र दाह संस्कार गर्न पाउँदैन। यो मानव अधिकार हरण भए जस्तो पनि हो। र यो कुरालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ र कसरी लिनुहुन्छ यो कुरा चाहिँ?
हजुर धन्यवाद, जयमसीह, जय नेपाल भन्न चाहन्छु। अब यो च्यान नेपालमा छैन त भन्न मिल्दैन, जताततै छ। फरक यति मात्रै हो, हामी हरेक नेपालीले चलन गरिराखेको च्यानतिर हामी पनि सहभागी हौँ कि नहौँ त्यति मात्रै कुरा हो। च्यान त च्यानै नै हो नि। त्यस कारणले गर्दाखेरि च्यानको अभाव त 1 2 3 नेपालमा छैन, प्रशस्तै छ च्यान चाहिँ हामीले हेरेसम्म बुझेसम्म चाहिँ।
होइन, क्रिस्चियन समुदायले अहिले चाहिँ खुल्ला रूपमा दाह संस्कार गर्न पाएको छैन। यो एउटा धार्मिक भेदभाव जस्तो भइरहेको छ। जस्तै आफू निधन भइसकेपछि आफ्नो संस्कार संस्कृति अनुसार दाह संस्कार गर्नु पाउँथ्यो नि त, पाउनु पर्थ्यो, त्यो त पाइरहेको छैन क्या। तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
अब क्रिस्चियनहरूले मृत्यु सेवा स्वतन्त्र तरिकाले गर्न पाएन र लास जलाउने ठाउँ राम्रोसित स्वतन्त्र पाएन भन्ने एउटा गुनासो यो लामो समयदेखि भइराखेको कुरा हो। यसमा चाहिँ म आफैले नै यो लडाइँ गरिराखेको चलिराखेको कारणले गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यो मलाई जहाँसम्म लाग्छ हामीले अलिकति स्थानीय वडा कार्यालयमा र स्थानीय बासिन्दासँग पनि स्थानीयहरूसँग पनि हामीले नजिकबाट निहालेर प्रस्ताव राखेको भए सायद समयमा हुन्थ्यो कि भन्ने चाहिँ मेरो मनमा लाग्छ। तर अहिले हामीले यसो बुझ्ने बेलामा हाम्रो क्रिस्चियन समाजबाट यो स्थानीय बासिन्दासँग र अनि वडा कार्यालयमा गएर यो च्यानको लागि जति पनि कुराहरू गर्नुपर्ने थियो।
होइन, वडामा गएको छ, पालिकामा गएको छ, राष्ट्रलाई माग गरेछ, तर राष्ट्रलाई दिएको छैन। ल क्रिस्चियन समुदायको लागि यो हो, यो ठाउँमा तपाईँ दफन गर्नु भनेर त्यो ठाउँ छुट्याइदिएको छैन। यो देशको नागरिक हो, किन यस्तो हेपाइ सहनु परेको?
तपाईँको यस्तो नि, स्थानीय बासिन्दाले तपाईँलाई च्यान चाहियो भनेर कसले सोध्न आउँछ? तपाईँ सोध्नुहुन्छ र म सोध्छु र सोध्दिनँ नि। च्यान त हामी आफै खोजेर जाने हो नि त। मैले बुझेसम्म चाहिँ,
होइन, क्रिस्चियन समुदायले त च्यान के अरे को लागि भनेर यहाँ चर्चमा पैसा उठाएर जग्गा किनेको छ, तर पनि गाड्ने दिएको छैन के।
मैले सुनेअनुसार मैले बुझेअनुसारमा चाहिँ के छ भनेदेखि क्रिस्चियनहरूले च्यानको लागि भनेर लिएको जग्गामा जग्गा त उहाँहरूले चचाइबिची पैसा उठाएर लिनुभयो, त्यो धेरै राम्रो आशिषको कुरा हो। तर त्यो च्यानको लागि भनेर जग्गा जहाँनिर हाम्रा विश्वासीजनहरूले लिनुभयो, त्यो च्यानको लागि भनेर जुन जग्गामा पैसा हाल्नु दिनुभयो नि, त्यो जग्गा चाहिँ कहाँनिर हामीले किन्यौँ, त्यो च्यानको लागि भनेर कहाँनिर जग्गा हामीले लियौँ, त्यो च्यानको लागि जुन ठाउँमा जग्गा छ त्यो जग्गा भएको ठाउँको वडा कार्यालयमा गएर उहाँले छलफल गर्नुभयो कि भएन त?
होइन, यो त सबै प्रक्रिया गइसकेको छ। वडामादेखि पास गर्ने बेलामा नै पहिलो सुरुमा त उहाँहरूबाट अनुमति लिनुपर्छ, सबै गरेको छ, तैपनि गाड्ने दिएको छैन, त्यहाँ लास लान दिँदैन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
मैले जानेसम्म मैले बुझेसम्म चाहिँ म के भन्छु भनेदेखि अहिले यो महिनाभित्र दुई ठाउँको जग्गाको कुराहरू आएछ च्यानको, जो चाहिँ धेरै समय अगाडिदेखि नै क्रिस्चियनहरूको च्यानको लागि भनेर लिएको जग्गामा त्यो चिहानको लागि भनेर जग्गा लिँदाखेरि वडा कार्यालयमा गएर सल्लाह गरेकै छैन भन्ने कुरा आएको छ। यो
दोष अतर्फ त लाउँछ नि त, जग्गा पासै वडा कार्यालयबाट अनुमति नदिइकन त्यहाँ सिफारिस नदिइकन पास हुँदैन।
नै चिहानको लागि जग्गा लियो नि, यो चिहानको लागि भनेर उहाँले प्रस्ताव राखेन भन्ने कुराहरू आएको छ। यो जवाब वडा कार्यालयमा पनि यो चिहानको लागि भनेर लिगो भन्ने कुराहरू वडा कार्यालयमा आएको छैन भन्ने कुराहरू भएको छ। यो
लेलेमा लिएको थियो, त्यहाँ मान्छे गाड्न लगेको, त्यहाँ स्थानीयले गाड्न दिएन क्या खास चाहिँ।
अनि स्थानीयले कहाँबाट दिन्छ त ए बाबा? वडा कार्यालयमा गएर राम्ररी कागजपत्र लिनु पर्यो, अनि वडा कार्यालयले अनि त्यहाँ स्थानीय बासिन्दालाई त्यहाँ उभाउँछ, त्यहाँ समितिहरू होला, सबैको मन्जुरी त चाहियो त। अनि बिना मन्जुरीमा नै अनि चिहानको जग्गा कहाँबाट दिन्छ? बाटो बाटोमा हामीले चिहान लास गर्न थाल्यो, लास पोल्न थाल्यो भने त हामीले दिन्छ त? दिँदैन नि। हाम्रो घरको आँगनबाट चिहानको बाटो बनाएर चाहिँ नि लास लगेर जान्छ भने हामीलाई नसोधिकन त्यो डाँडामा चिहान बन्यो रे, हाम्रै घरको आँगनबाट चिहान लान्छ भने हामीले पनि थाहा हुनु पर्यो नि त। अहिले भएको कारण त्यही हो कि क्रिस्चियनहरूको जीवनमा।
अब यो क्रिस्चियनहरूले किनेको यो जग्गाहरू कस्तो अवस्थामा छ, च्यानको लागि भनेर किनेको जग्गाहरू कहाँ कहाँ छन्, के के छन्, के छ खास यसो विषयमा अलिक बताइदिनुहोस् न।
अब क्रिस्चियनहरूले चिहानको लागि लिएको जग्गा लगभग झन्डै अहिले तपाईँ हामी सबैजना साक्षी छौँ, दुई ठाउँमा तिन ठाउँमा जग्गा लियो भन्ने कुराहरू र दुई ठाउँ तिन ठाउँकै जग्गा चाहिँ नि तपाईँको धादिङतिरको पनि अनि यता लेलेतिरको पनि, यता ललितपुर एरिया कता कतातिर पनि त्यो जग्गामा चिहानको लागि भनेर लिएको जग्गामा लास चाहिँ त्यहाँतिर न जलाउने न गाड्ने दिएकै छैन तिन चार ठाउँमै। अब यो नदिएको कारण चाहिँ के छ भनेदेखि चिहानको लागि जग्गा हामीले जतिखेर चिहानको लागि भनेर लियो त्यतिखेर त्यहाँको वडावासी र वडा कार्यालयको मान्छेलाई, स्थानीय बासिन्दालाई चित्त बुझाएर मन्जुर गरेर राम्ररी त्यहाँको चाहिँ जुन ठाउँमा हामीले चिहानको लागि जग्गा लियो त्यो चिहान जग्गाभन्दा अलिकति परै जो चाहिँ त्यहाँनिरको बासिन्दाहरू कतिको टाढा छ, जुन चिहानको लागि हामीले जग्गा लिएको छ त्यहाँको बासिन्दाहरू कति धुरी छ, कतिको टाढा छ, त्यो हेरेर जानेर बुझेर सायद अब कसरी गर्नुभयो के गर्नुभयो त्यो पहिला चिहान लिने व्यक्तिहरूलाई नै थाहा होला नि यो कुराहरू। तर अब उहाँहरूले राम्ररी जानेर बुझेर नै हात घुसाउनु भयो भनेदेखि जतिजनालाई चाहिँ नि यो चिहानको लागि जग्गा भनेर मण्डली पछि पैसा उठाएर लग्यो, अहिले त्यो ठाउँमा लास या त जलाउन पाउँथ्यो या त गाड्न पाउँथ्यो, मलाई जहाँसम्म लाग्छ है। किनभने अहिले यो महिनाभित्रमा दुई तिन ठाउँमा लेलेमा पनि त्यही कुरा आएको छ, धादिङमा पनि त्यही कुरा आएको छ, यता ललितपुर इकु डाँडाको कतातिर भन्ने ठाउँ त्यहाँतिर पनि आइरहेछ, सिन्धुलीको रातामाटीतिर पनि त्यो त्यहाँतिर पनि त्यही जवाबहरू आइरहेछ। किनभने हामी वडा कार्यालयमा गएर प्रष्टसँग यो जग्गा चाहिँ के को लागि किन्दैछ भन्ने कुरा वडा कार्यालयमा हामीले जानकारी दिनुपर्ने हुन्छ, वडा कार्यालयबाट सिफारिस लिनुपर्ने हुन्छ। अनि जति पनि स्थानीय बासिन्दा छन् त्यो वडा कार्यालय वरिपरि प्रत्येक घरधुरीमा गएर हामीले सल्लाह गर्नुपर्ने हुन्छ, सुझाव दिनुपर्ने हुन्छ, खबर गर्नुपर्ने हुन्छ। अब लेलेको पनि त्यहाँको स्थानीय बासिन्दालाई हामी गएर सोद्धाखेरि हामीलाई थाहा छैन यो जग्गा चाहिँ च्यानको लागि लिएको भन्ने कुरा, त्यही जवाब छ। धादिङमा पनि
जग्गा किन्दै गर्दा के च्यानको लागि किन्ने भन्ने कुरो त हुँदै हुँदैन। अनि च्यानको लागि भनेर सुनेको यो त राज्यले दिने कुरो हो नि त, यो त व्यक्तिले किन्ने कुरा, व्यक्तिबाट पारित गर्ने कुरो होइन नि त। यो त राज्यबाट नै यो कुरो के अरे हामीलाई कानुनी हिसाबले हामीलाई दिएको छैन भन्ने कुरा छ क्या खासै।
उसो भएदेखि त हिन्दूको चिहान जहाँ छ त्यहीँ जानु पर्यो नि त क्रिस्चियनहरू, किन जग्गा किनेर गएको त? जहाँ हिन्दूको चिहान छैन, जहाँ हिन्दूले चिहान भनेर खाडा गरेकै छैन त्यहाँनिर किन गएको त? हिन्दूको चिहान जहाँ छ
यो त राज्यले पेलियो, राज्यबाट दिएन, अधिकार दिएन।
अधिकार दियो, किन दिएन? अधिकार राज्यले अधिकार नदियो भने त अहिलेसम्म हिन्दूको चिहान जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ नि क्रिस्चियनहरूको लासहरू चाहिँ लगेर पोलिरहेको छ, राज्यले त दिइरहेछ नि।
होइन, यो काठमाडौँ भक्तपुर ललितपुरको लागि ठुलो समस्याको रूपमा छ क्या। खास गाउँ गाउँमा आफ्नै जग्गामा राखिन्छ, तर काठमाडौँमा चाहिँ त्यस व्यवस्था छैन भन्ने कुरा छ क्या।
गाउँ गाउँ गएर पनि आफ्नो जग्गामा दिएको छैन। आफ्नो जग्गामा गाड्दाखेरि वल्लो घर पल्लो घर झन् नजिक हुन्छ, गाउँघरमा झन् कठिनाइ छ। यसमा त गाउँघरमा लास गाड्ने मान्छे मै हो, दुई ठाउँमा तिन ठाउँमा मलाई थाहा छ यो कुरा। गाउँघरमा झन् कठिनाइ हो। जहाँनिर हिन्दू बुद्धिस्टहरूको चिहान छ त्यहाँनिर त सहमति जनाउन जानु पर्यो नि त, क्रिस्चियन समाजको जानु पर्यो नि।
तपाईँले भन्नुहुन्छ सहमतिमा गएन, वटामा गएन, यत्रो समस्यापछि वटामा को गएन होला र पालिकामा को गएन होला र राज्यलाई माग नगरेको नगरेकै हो।
राज्यबाटै पेलेको होइन र भने यो कुरो चाहिँ।
राज्यबाट पेल्यो भनेर भन्नै मिल्दैन। राज्यबाट पेल्यो भने पशुपतिमा अहिले टेकुमा चाहिने क्रिस्चियनहरूकै लास बढी हुन्छ, अनि गोकर्णमा क्रिस्चियनहरूकै लास बढी हुन्छ, पशुपतिमा क्रिस्चियनहरूको लास बढी, कसरी राज्यले पेल्यो भन्नु मिल्छ?
तर क्रिस्चियन संस्कार अनुसार त्यहाँ चाहिँ फेरि दाह संस्कार दिँदैन नि त, खुसुको गयो आगो लगाइदियो सक्यो, त्यहाँ प्रार्थना गर्ने सङ्गति गर्ने दिँदैन नि त, फेरि फ्युनरल सर्भिस गर्ने दिँदैन।
यस्तो हो नि, तपाईँहरूले लास जलाउनु बेलामा एउटा कुरा देख्नु भएको छ, त्यहाँ हिन्दूहरूले पनि जति पनि उनीहरूको लासको जति पनि त्यो विधि विधान गरेर आगोमा हाल्नुभन्दा अगाडि विधि विधान गर्छ नि, त्यहाँ उनीहरूले झ्याली पिटेको भजन गाएको देख्नुहुन्छ त?
गरिन्छ। किन पशुपतिमा पुरा शङ्ख फुचेर पुरा जल दिएर के के गरेर गरिन्छ, किन नगर्नु? हिन्दूले गरिरहेको हुन्छ नि।
त्यो त पुजारीलाई जिम्मेवारी दियो गर्यो नि त, हामीले त पुजारीले दिएको हुँदैन नि त। हामीले त
त्यही त हामी क्रिस्चियनहरूले गर्न पाउनु पऱ्यो नि त फेरि।
क्रिस्चियनहरूले गर्नुको लागि त्यहाँ समितिमा गएर भन्नु पऱ्यो नि त, हाम्रो लास यसरी ल्याउँदैछ, यस्तो हुँदैछ, के गरौँ भनेर भन्नुपर्छ नि त, सल्लाह सुझावमा चल्नु पऱ्यो नि त।
त्यसो तपाईँको भनाइ चाहिँ त क्रिस्चियनहरूले चाहिँ लासमा समस्या छैन रहेछ, किन क्रिस्चियनहरू रोइ कराइ गरिरहेको त्यसो भए?
क्रिस्चियनहरूलाई लास गर्नको लागि समस्या छैन भन्न मिल्दैन, समस्या छ, तर क्रिस्चियनहरूले ल्याएको समस्या हो कि।
कसरी?
कसरी भन्नुहुन्छ भने अब क्रिस्चियनहरूको लास चाहिँ नि चर्चमै मृत्यु सेवा गरिसिया हुन्छ, चर्चकै आँगनमा बसेर मृत्यु सेवा गरे हुन्छ, चर्चभित्र राखेर मृत्यु सेवा गरिसिया हुन्छ। उहाँ पशुपतिमा गएर रोए कराई गरेर भजन कीर्तन गाउनको लागि आवश्यक छ त? छैन नि।
होइन, सबैको चर्चभित्र यो त भाडामा लिएको छ, सबैको कहाँ भजन कीर्तन गर्ने, कहाँ अर्काको घरमा लास ल्याउन दिन्छ त? चर्च आफ्नो भवन भएकोहरूले गर्छ होला, तर यहाँ भाडामा भएकोहरूले त कहाँ त्यो पशुपतिमै गएर गर्ने त हो नि, अरू ठाउँमा कहाँ गर्न मिल्छ र भने?
भारामा भएको त हस्पिटलमा मर्छ नि, कोही हस्पिटलमा मर्छ
त्यही त हस्पिटलमै दिन मिल्दैन नि त, फ्युनरल सर्भिस गर्न पाएन।
होइन, गर्छ हस्पिटल। मैले कतिवटा लास निकालेको छ हस्पिटलबाट, दिन्छ, हस्पिटलको आँगनमा दिन्छ।
त्यसो भए हजुरको भनाइअनुसार समस्या छैन। त्यसो भए क्रिस्चियनहरूको पशुपतिमा जलाउन पाइहाल्छ, अनि त्यसपछि फ्युनरल सर्भिस गर्न पाइहाल्छ, अनि किन गर्नु पर्यो त्यसो भए?
ए अनि अहिलेसम्म चाहिँ अनि क्रिस्चियनहरूको लास चाहिँ कहाँ जलायो त अनि?
तर पनि समस्या भएर लुकी लुकी गरिरहेछ।
हो, त्यो लुक्नु नै छेरुवा काम हो नि त, अनि सामना गर्न जानु पऱ्यो नि त। मैले पनि भनेको कारण त्यही हो त, सामना गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो तपाईँ नेपाली, म नेपाली, धर्म मात्रै अलग, देउता मात्रै अलग, ईश्वर मात्रै अलग, तपाईँ नेपाली म नेपाली, तपाईँ पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक, लौ न हजुर यो गरौँ भन्ने कुरो सल्लाह त सुझाव त हामीले दिनु पऱ्यो नि त। अनि ठाउँमा गएर हामी बोल्न नसक्ने, अनि सरकारले दिएन, अनि अब हिन्दू समाजले दिएन भन्ने कुरा मात्रै दिएन भनेर पछाडि मात्रै बोलेर भएन, अगाडि टेबलमा बसेर वार्ता गर्नु परेन भने कि।
ल अन्तिममा छ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ यो दाह संस्कार बारे अनि यो चिहानको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
चिहानको बारेमा म यही भन्न चाहन्छु, हाम्रो मण्डलीको सम्पूर्ण प्रत्येक मण्डलीको पास्टर गुरुबा गुरुआमाहरूसँग म यही भन्न चाहन्छु, जति सक्दो चाँडो गएर हरेक वडा कार्यालयमा गएर कुन वडामा हाम्रो मण्डली खडा गरेको छ, कुन वडामा कुन एरियामा चाहिँ हाम्रो मण्डलीहरू पर्छ, जुन जुन मण्डली खडा गरेको छ त्यही वडामा गएर चाहिँ नि वडा कार्यालयमा गएर त्यहाँ कुरा गर्नु पर्यो, मिटिङ बस्नु पर्यो। हाम्रो यसो यसो गरेर चाहिँ नि मान्छे मरिरहेको हुन्छ, हामीलाई पनि तपाईँहरूकै लास जलाएको ठाउँमा जलाउन पाउनु पर्यो, गाड्न पाउनु पर्यो, दाह संस्कार गर्न पाउनु पर्यो भनेर अब वडा कार्यालयमा गएर बोल्नु पर्यो। त्यत्तिकै चुप लाएर बसेर हुँदैन नि त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।